एकजना महिलाले म 1 लिटर पेट्रोल मट्टीतेल लिएर बसेको छु, म आफूलाई जलाउने अन्तिम भन्दाखेरि राज्य त्यहाँ पुग्यो त, सरकार त्यहाँ पुग्यो त?
हजुर, तपाईँले पनि टिकटक र फेसबुकको रिल बनाउनु छोडेर यदि तपाईँलाई सूचना थियो भने त्यहाँ गएर उद्धार गर्नु पर्थ्यो त, त्यहाँ गएर के समस्या छ भने बुझ्नु पर्थ्यो त। तपाईँलाई जनताले जिताएको के को लागि? तपाईँलाई जनताले जिताएको भनेको मात्रै प्रचार प्रसार गर्नलाई र मिडियाको अगाडिमा बोल्नलाई हो, होइन नि? सरकारको ठिक छ, सरकारको त कमी कमजोरी छ, तर तपाईँको पनि त केही त छ नि कर्तव्य। जनताले भोट दिएर जिताएको छन्, तपाईँले पनि जिताएको छन् भने केही त होला नि। यो मेकअप सेकअप लगाउनु छोडेर सायद तपाईँ त्यहाँ पुगिदिएको भए हुन्थ्यो कि?
यो फ्याँक्ने भनेर चाहिँ होइन, यहाँ ल्याएर क्रेट राख्दै थियौँ होइन, दुई चारजना बाहिरको मान्छेहरू पनि आएर चाहिँ उहाँहरूले भेटाइदिनु भयो। हामीले चाहिँ लास्टमा चाहिँ यो यहाँ आउने अथवा यो बाँड्ने नै भन्ने प्लान हो। अझै हाम्रो गाडीमा दुई चार होइन।
ए, तपाईँहरू फ्याँक्न आउनु भएको
सुन्नुभयो त साथी हो, कस्तो तल्लो लेभलको कस्तो घिनलाग्दो राजनीति भइरहेछ यहाँ। अनि यो राजनीतिको पछाडि नि एउटा मात्रै रिजन छ क्या, जसरी पनि यो सरकारलाई गिराउनु छ। किनभने यो सरकार टिक्यो भने यिनीहरूको एक एक गरी बदला हुन्छ, सबैको हिसाब किताब हुन्छ। त्यही भएर सायद यति तल्लो लेभलको राजनीति भइरहेछ क्या यहाँ। यो जनताले बुझ्नु एकदमै जरुरी छ क्या साथी हो।
मलाई के कम्पेयर गर्नुहुन्छ र? उसको भन्दा हैसियत बढी छ, म देश चलाउन सक्छु, आँट र हिम्मत छ।
ओहो, कुरा चाहिँ सही हो। बालेन र तपाईँको कहाँ कम्पेयर गर्न मिल्छ नि यार। बालेन भनेको आँखामा चस्मा लाउँछन्, तपाईँ चाहिँ टाउकोमा चस्मा लाउनुहुन्छ। बरु यसो गर्नु पऱ्यो क्या दिदी, यो देश देश चलाउने कुरा छोडिदिनु भने देश देश चलाउनु लास्ट टेन्सन छ, झ्याउ छ क्या, त्यो बालेनलाई छोडिदिउँ। तपाईँ यसो गर्नु पऱ्यो, तपाईँ बरु एउटा सानो बाख्रा फार्म खोल्नु पऱ्यो, त्यो बाख्रा फार्म चलाएर हेर्नु पऱ्यो। इफ त्यसमा सक्सेस पाउनुभयो भने त्यसपछि बरु देशको लागि सोचौँला कि कसो। हामी नेपाली अब आन्दोलन गर्नका लागि एक्सपर्ट भइसकेको छौँ। हामीले आफ्नो घरभन्दा बढी समय त रोडमा बिताएको छौँ। कहिले राजा ल्याउनका लागि आन्दोलन, कहिले राजा फाल्नका लागि आन्दोलन, कहिले गणतन्त्र ल्याउनका लागि आन्दोलन, कहिले गणतन्त्र फाल्नका लागि आन्दोलन, कहिले के, कहिले के, कहिले टमाटर, कहिले के, कहिले के। मिन्स यस्तो एक्सपर्ट भइसक्यो अब हामी, यस्तो एक्सपर्ट भइसक्यो हामी। अब 10-15 दिन घरमा बस्यो भने ओहो रोडमा कतिखेर निस्किन पाइन्छ, के रिजनले निस्किन पाइन्छ, कुन यस्तो बहाना चाहिन्छ अब हामीलाई कि जुन बहानाले हामी रोडमा उत्रेर मुर्दाबाद मुर्दाबाद कहिले चिच्याउने हो, कहिले कराउने हो, कहिले टायर बाल्न पाउने हो, हामी त्यो मौका कुरेर बसिरहेको हुन्छौँ क्या। एकदम एक्सपर्ट भइसकेको छौँ। सायद देश देशको कम्पिटिसन होस्, कुन देशको जनताले कति आन्दोलन गर्न सक्छ भन्ने कुरा आयो भने त्यो कम्पिटिसनमा सायद हामी नेपाली नै टप गर्छौँ होला। अब हुँदाहुँदै हामी कस्तो भयो भन्दाखेरि सरकारले गरेका हरेक डिसिजनको हामीलाई एउटै सोल्युसन हुन्छ, त्यो हो आन्दोलन। सरकारले गरेका राम्रा चिजहरूको त एटलिस्ट आन्दोलन होइन, त्यसको त स्वागत गरौँ न। अब हेरौँ है, सरकारले केही निर्णयहरू गरेका छन् ट्राफिक रुलको लागि, त्यो सरकारले अहिले हामीले पारित गरेकै छैनौँ, लागू गरेकै छैनौँ भने चिच्याउँदै भनिरहेछन्। तर केही विपक्षी पार्टीहरूले होइन 10,000 कुपन काट्यो, त्यही भएर यस्तो भयो, यो भयो, त्यो भयो भनेर अलरेडी सरकारले निर्णय गर्नुभन्दा अगाडि तिनीहरूलाई थाहा छ र ट्राफिक प्रहरीले काट्न थालेको भनेर पनि हामी नेपालीलाई थाहा भइसकेको कुरा हो, जबकि यो कुरा सत्य नै होइन। सो अब हामीलाई नै अरूले भनेकै भरमा कतिखेर रोडमा निस्किने हो र मुर्दाबाद मुर्दाबाद गर्न थाल्ने हो, हामीलाई त्यसको बहाना मात्रै हामी खोजी बसिरहेछौँ जस्तो अब नेपालीको बानी भइसक्यो जस्तो मलाई लाग्न थालेको छ। साथी हो, तपाईँ के भन्नुहुन्छ कमेन्ट गर्नु होला। ट्राफिक फाइन 500 देखि 50,000 सम्म लाग्ने कुरा एकदमै सत्य हो साथी हो, एकदमै सत्य हो। तर एउटा गलत इन्फर्मेसन के फैलाएको छ भन्दाखेरि तपाईँले नो पार्किङमा राखिदियो भने पनि तपाईँलाई 10,000, 20,000, 50,000 लाग्ने होइन, ब्लू बुक छुटाउनु भएको छ भने फाइन लाग्ने, यो कुराहरू टोटली गलत हो। एकचोटि मजाले के सही कुरा हो भन्दाखेरि सरकारकै मुखबाट एकचोटि तपाईँ मजाले स्पष्ट हुनुहोस् है त। यो भिडियो हेर्नुहोस्।
रेन्ज भनेको त्यो स्पिडको इन्टेन्सिटी र रिपिटेसन। उदाहरण दिन्छु मैले ओभर स्पिडकै भनेको एउटा कुनै ठाउँमा 40 अथवा 30 किलोमिटर लिमिट राखेको छ भने, स्पिड लिमिट राखेको छ भने 35 अथवा 40 को स्पिडमा उसले ओभर स्पिडको कसुर पऱ्यो भने उसलाई 500 जरिमाना लाग्न सक्छ र त्यही ठाउँमा 100 को स्पिडमा आयो भने 5000 लाग्न सक्छ। र यही कुरा पटक पटक रिपिट गरिराख्यो, एउटै 500 को इन्टेन्सिटी चारचोटि पाँचचोटि रिपिट गरिराख्यो भने 50,000 सम्म पुग्न सक्छ।
अहिले यो ट्राफिक फाइनको एकदमै ठुलो राजनीति गरिएको छ, ठुलै राजनीति भएको छ। सो अहिले पनि बुझ्नु भएको छैन भने म तपाईँलाई एकदमै साधारण भाषामा बुझाउँछु है। तपाईँले ड्राइभिङ गर्दाखेरि होइन ओभर स्पिडमा चलाउनु भयो, मानौ कुनै बाटोमा 50 किलोमिटर पर आवरको हिसाबले त्यहाँ स्पिड लिमिट गरिएको छ, तर तपाईँले 70, 80 जति बढी तपाईँले स्पिडमा चलाउनु भयो तपाईँको ट्राफिक फाइन त्यति बढी लाग्छ है। त्यसपछि तपाईँले त्यो चिजलाई रिपिट गर्नुभयो भने त्यो डाटाबेसमा बस्छ होइन, तपाईँले कतिचोटि तोड्नु भएको छ, रिपिटेड गर्नुभयो भने तपाईँले नियमलाई, सेम नियमलाई पटक पटक उल्लङ्घन हुनाले तपाईँको त्यो फाइन 25,000, 30,000, 40,000देखि 50,000सम्म पनि जान सक्छ र तैपनि तपाईँले फेरि रिपिट गर्नुभयो भने तपाईँको लाइसेन्स रद्द हुन सक्छ भन्ने कुरा सरकारले प्रष्टै क्लियर गरिदिएको छ। अब त क्लियर हुनुभएको होला होइन? सो जुन अहिले राजनीति भएको छ नि, जुन कुराहरू तपाईँलाई यो नो पार्किङमा पनि पार्किङ गर्दाखेरि 50,000सम्म फाइन लाग्छ भन्ने कुराहरू छन्, त्यो सबै गलत हो है साथी हो।
तिनीहरूले अहिले पनि केही माल खाएरै काम गर्छन् कि क्या?
अब त्यो कुरा त थाहा भएन ब्रो है, तर तिमी पनि कुनै काण्ड गरेको छौ कि क्या हो, अचानक युटर्न लियौ त कि कसो साथी हो?
न्याय माग्न जनकपुर काठमाडौँ नआउनु, पति दर्शन गर्नलाई आउनु। न्याय तपाईँले जनकपुरमा पाउनुहुन्छ नि, खोइ न्याय पाएको?
अब आमा बाउले एउटा छोरा जन्माएपछि ल छोरा जन्मिएको भोलिपल्टदेखि नै ओहो अब मैले छोरा चाहिँ पाइहालेँ, मेरो जम्मै जिम्मेवारी खत्तम भयो, अब मेरो छोराले मलाई हामीलाई पालिहाल्छ भनेर आँखा बन्द गरेर हात दुइटै हात तल झारेर मजाले घरमा बस्दा हुन्छ त? हुन्न नि। बच्चालाई समय दिनुपर्छ, पाल्नुपर्छ, पढाउनुपर्छ, लेखाउनुपर्छ, त्यसपछि बल्ल एउटा समय आउँछ, त्यसपछि बच्चाले आमा बाउलाई हेर्न थाल्छन्। बालेन आएको 3 महिना भएको छ, 3 महिनामा हरेक समाधान हुनुपर्ने, टोटल A to Z, यो सम्भव छैन नि। अहिले पशुपतिनाथ दर्शन गर्ने अनि फर्केर जाने, समय आएपछि बालेनले सोल्भ गरिदिइहाल्छन्। हामी केपी ओली र प्रचण्डको सरकार होइनौँ। हामी भनेको तपाईँले भोट दिएर जिताएर पठाएको हामी नयाँ सरकार हौँ। तपाईँले दुःख गएर, पैदल यात्रा गएर, कष्ट गएर, काठमाडौँमा गएर पनि पुलिसको डन्डा खाएर लास्टमा भेट्ने भनेको मलाई नै हो, समाधान गर्ने भनेको मै हो र मै आफै तपाईँहरूको अगाडिमा आएको छु। किन यत्रो दुःख काट्न तयार हुनुभएको हो तपाईँहरू? म आइसकेँ त, तपाईँहरूको एजेन्डा के हो मलाई भन्नुहोस्। हामी पहिलेको सरकार जस्तो तपाईँलाई झुक्क्याएर वर्षौं वर्ष भोट ब्याङ्क बनाएर हामी तपाईँहरूलाई राख्दैनौँ, हामी तपाईँहरूको माग पुरा गर्छौँ। त्यही भएर त म यहाँ तपाईँहरूको समक्ष आइसकेको छु नि। कुरा बुझ्नुहोस्, पहिले तपाईँहरू आफै स्पष्ट हुनुहोस् कि तपाईँहरूको माग के हो र तपाईँहरूको बिचमा राजनीति कसैले नगरोस् र तपाईँहरूको प्रतिनिधि को हो, त्यो प्रतिनिधिहरूलाई म लिएर जान्छु, मसँगै फ्लाइटमा बसाएर लिएर जान्छु, मै टिकट काट्छु, सरकार टिकट काट्छ र त्यसमा अरू पनि केही थप पोइन्टहरू थप्नुपर्छ भने हामी सरकार थप्छौँ। तपाईँहरू ढुक्क भएर बस्नुहोस्। पहिलेको जस्तो केपी ओली र प्रचण्डको सरकार यो चाहिँ सरकार होइन भनेर हाम्रो सुदन गुरुङले मिटर ब्याजी पीडितहरूलाई भनेका छन्। यो कुरालाई तपाईँहरूले कतिको सत्यको रूपमा लिनुहुन्छ साथी हो, कमेन्ट गर्नुहोला।
सरकारले बनाएको बेरोजगार हो नि, सरकारले बनाएको बेरोजगार हो।
ए तपाईँ बेरोजगार हो?
ए बहिनी, 3 महिना अगाडि तिमी के प्रशासनिक अधिकृत थियौ हो? यसो हेर्दाखेरि त तिमी सरकारले बेरोजगार बनाएको होइन, तिम्रो मस्तिष्कमा भरेको गोबरले बेरोजगार भएको जस्तो लाग्यो त मलाई हो।
सेते दमाईको हत्या भएको छ, सम्झना कामीको हत्या भएको छ, माया कामीको हत्या भएको छ, अङ्गिरा पासी, सङ्गीता परियार, अस्मिता सार्की, अजित मिजा, रेश्मिका परियार, मिना परियार, शम्भु सदा, श्रीकृष्ण विक, शिवशङ्कर दास, झुमा विक, लक्ष्मी परियार, श्रेया सुनार, रेशमा रसाइली, रूपमती दास, राजेश नेपाली लगायत धेरै दलितहरूको हत्या भएको छ।
यसरी दिने हो क्या विपक्षीलाई त यो मान्छेले मात्रै दिन्छ यार।
क्रान्तिकारी साथीहरूलाई मेरो भन्नु यति मात्र छ, अहिले बालेनको मुर्दाबाद भन्ने क्रान्तिकारी साथी तपाईँकै छेउमा बसेको मित्र गृहमन्त्री हुँदै गर्दा 6-6 जना मान्छेको हत्या भएको थियो। बालेनको मुर्दाबाद भन्नेले, अहिले बालेनको मुर्दाबाद भन्ने कमरेडले त्यति बेला बाको मुर्दाबाद भन्न सक्ने दम छ? दम छ हामीसँग। त्यो दम हामी जिम्मा लिन्छौँ, यो परिवारको जिम्मा लिन्छौँ, यो समुदायको जिम्मा लिन्छौँ। कहाँ छ खगेन्द्र सुनार? हिजो नेल लगाएर आएको भनेर खोजिएको थियो सदनमा, सडकमा। यहाँ छ खगेन्द्र सुनार। यो नेल लगाएर आएको खगेन्द्र सुनार हो, बाको दाई बाउजूको हातखुट्टामा तेल लगाएर आएको खगेन्द्र सुनार होइन। हामी नेल लगाएर आएको एउटा विद्रोहीलाई कति बेला विद्रोह गर्नुपर्छ, कति बेला विरोध गर्नुपर्छ भन्ने कुरा हामीले बुझेर आएका छौँ। अहिले।
विपक्षीलाई एन्सर कसरी दिने हो? मलाई लाग्दैन खगेन्द्र सुनवार भन्दा बढी राष्ट्र स्वतन्त्र पार्टीमा कोही अरूलाई आउँछ हो क्या। यसरी नै दिने हो क्या, अरू भनेको त सोझा छन् क्या, एन्सर दिन सक्दैनन्, दिने हो कि यसरी हो, यसरी दिने हो क्या।